आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी फेरि निरन्तर अनुगमनको क्रममा छौँ। कपुरकोट गाउँपालिका वडा नम्बर 4 अन्तर्गतको पिर्रेबारी गोरेटो बाटो निर्माण तथा प्रतीक्षालय निर्माण योजनाको अनुगमन क्रममा छौँ। आज चाहिँ यो विशेष खालको अनुगमनमा गाउँपालिकाको हाम्रो हाकिम साहब पनि हुनुहुन्छ। त्यसै गरी अध्यक्ष उपाध्यक्ष समेत आजको अनुगमनमा हुनुहुन्छ।
कटिङ गरेर बाटो त होइन नि, यो माटोले फुरेर पनि आयो।
फिलिङ यो कटिङ र फिलिङ आउँछ क्या, दुइटै हुन्छ।
पिर्रेबारी गोरेटो बाटो तथा प्रतीक्षालय निर्माण योजनाको अनुगमनमा छौँ। कपुरकोट गाउँपालिका वडा नम्बर 4 गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकारीज्यू, हाम्रो चाहिँ रोजगार संयोजक अनि प्राविधिक साथीहरू, म योजना शाखा लगायतको सहभागितामा अनुगमन हुँदैछ र वडा नम्बर 4 का वडा अध्यक्षज्यू आउने क्रममा हुनुहुन्छ अहिले। यसरी हामी चाहिँ यहाँबाट नाप्दै त्यो चुच्चा नेरसम्म पुग्ने है आज। र त्यहाँ खानेपानी योजनाको पनि अनुगमन छ। बाटो एकदम भिरालो छ। पिर्रेबारी गोरेटो बाटो निर्माण जुन चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग गाउँपालिकाको साझेदारीमा निर्मित योजना हो। गोरेटो बाटो निर्माण योजना र प्रतीक्षालय निर्माण योजना रहेको छ। यसरी हाम्रो प्रकाश सर चाहिँ अगाडि अगाडि 20 मिटरको चेनेजमा नाप्दै जानुभएको छ भने पछाडि पछाडि हाम्रो अनुगमन टोली हिँड्दै आइरहेछ। यहाँनिर हाम्रो चाहिँ प्राविधिक शाखा प्रमुख युवराज रेग्मी एन्ड रोजगार प्राविधिक सुजन हमाल कोष्टमा मोटे हुनुहुन्छ। व्यापक अनुगमन टोली छ है आज। बाटो चाहिँ अलि अप्ठ्यारो नै छ है, एकदम भिरालो छ। यसरी चाहिँ क्यामेराम्यानको अब क्यामेरा समाइदिने मान्छे छैन है गाइजहरू। यसरी चाहिँ म छु यता। दर्शकवृन्द, यसरी हामी अनुगमनको क्रममा छौँ। यो मेरो पछाडिपट्टि देखिराख्नु भएको छ गाउँपालिकाको उपाध्यक्ष एवं अनुगमन समितिका संयोजकज्यू, त्यसै गरी हाम्रो योगेश सर हुनुहुन्छ। उहाँ चाहिँ गाडी पनि चलाउनुहुन्छ, फित्ता पनि लतार्नुहुन्छ, लगभग भएको सबै सिप उहाँले प्रयोग गर्नुहुन्छ। त्यसै गरी पछाडितिर चाहिँ अध्यक्षज्यू, हाम्रो गाउँपालिका हाकिम साहब, प्रमुख प्रशासनिक अधिकारीज्यू लगायतको टोली छ भने अलि माथितिर चाहिँ वडा नम्बर 4 का वडा अध्यक्ष हाम्रो मित्रलाल कठाज्यू सहितको टोली अलि पछाडितिर आउँदैछ र यता अगाडितिर चाहिँ टोलीहरू सहितको टिमहरू अनुगमनमा छौँ। यति बेला यो पिर्रेबारी गोरेटो बाटो निर्माण योजना कपुरकोट गाउँपालिका वडा नम्बर 4 प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको योजना हो, जसमा गाउँपालिकाको समेत साझेदारी रहेको छ। यसरी कपुरकोट गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम योजनामा गाउँपालिकाले साझेदारी गरेर विभिन्न किसिमका गोरेटो बाटोहरू एवं पक्की स्ल्याब निर्माणका कार्यहरू गरिरहेको छ, जस अन्तर्गत यो चाहिँ गोरेटो बाटो हो भने अन्य वडाहरूतिर चाहिँ पक्की स्ल्याबहरू निर्माण साझेदारीमा भइरहेका छन्। यसरी चाहिँ दुकुर्दै दुकुर्दै हाम्रो 4 नम्बर अध्यक्षज्यूहरू चाहिँ आइपुग्दै हुनुहुन्छ माथिबाट। हामी चाहिँ आज बिहानै 7 बजेबाट चाहिँ यो अनुगमन कार्यलाई निरन्तरता दिइरहेका छौँ। अब एकदमै गर्मी पनि छ, बिहानैबाट गर्मी सुरु भइसकेको छ। त्यही गर्मी छल्नको लागि भनेर बिहानैबाट चाहिँ एकदम यो उकालो भिरालो ठाउँ छ, गर्मी पनि असाध्यै बढेको छ, जसकारण बिहानै 7 बजेबाट सुरु गरिएको यो अनुगमन कार्य हाम्रो आज दिनैभरि निरन्तर रहनेछ, जसमा चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, वडा नम्बर 4 का वडा अध्यक्षज्यू, अनुगमन समितिका संयोजकज्यू, वडा नम्बर 4 का उपभोक्ताहरू लगायतको सहभागिता रहेको छ। यो सबै आज बृहद अनुगमन हुँदैछ। गाउँपालिका सिंह परिवार टिमसहितको अनुगमनमा हामी छौँ आज यति बेला। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ गाउँपालिका परिवार सिंह परिवार टिम छ आज अनुगमनमा। बिहानैबाट 7 बजेबाट हामी अफिस भेटाउने गरी लगभग यो योजनाको अनुगमन गर्नेछौँ भने त्यसपछि पनि हाम्रो अनुगमन कार्य निरन्तर रहनेछ। यो गोरेटो बाटो निर्माण योजनाको अनुगमन पश्चात हामी प्रतीक्षालयको समेत अनुगमन गर्नेछौँ। दर्शक महानुभावहरू, अनुगमन निरन्तर छ है।
अब 1 किलोमिटरभन्दा बढी चाहिँ नापिसकियो, अझै धेरै बाँकी छ। अब अनुगमनको विषयमा यसो कामको विषयमा हाम्रो हाकिम साहबहरू बाजेहरूले यसो कुराकानी गरिराख्नु भएको छ।
पहिला चाहिँ त्यो बाटोको ट्यारै सच्याएँ होइन,
पिर्रेबारी प्रतीक्षालय भनेको चाहिँ ऊ त्यही रहेको छ, ऊ तल छ कलसामा। यो भनेको चाहिँ पिर्रेबारी गोरेटो बाटो निर्माण र त्यहाँनिर चाहिँ प्रतीक्षालय रहेको छ। यसको प्रयोजन भनेको यसो चाहिँ तपाईँलाई लाग्न सक्छ फेरि किन यो चाहिँ खोल्सामा यो प्रतीक्षालय भन्ने लाग्छ। यो चाहिँ पिर्रेबारी प्रतीक्षालय भनेको मसानघाट जाने बाटो हो र यो के अरे गोरेटो बाटो भनेको मसानघाट जाने बाटो हो र यो प्रतीक्षालय चाहिँ मसानघाटमा आएका मान्छेहरूको चाहिँ यसो प्रतीक्षा गर्ने ठाउँ, बस्ने ठाउँ रहेको छ प्रतीक्षालय। साथीहरूलाई चाहिँ भोक लागेर यो प्रकारको टाटा हुन्छ नि, हामीले त अब यो के मालुको टाटा के भन्छ होइन, टाटा चाहिँ खोज्ने क्रममा हुनुहुन्छ हाम्रो प्रकाश सर।
हेर्नुहोस्, यो टिपेर खाने क्रम जारी छ। यस्तो हुन्छ, टिप्ने हो, ट्याक्क खाने हो।
अन्तिममा चाहिँ हामी यो प्रतीक्षालय निर्माण स्थलमा आइपुगेका छौँ। गोरेटो बाटोको अनुगमन पश्चात अब हामी प्रतीक्षालय पिर्रेबारी प्रतीक्षालय निर्माण योजनामा आइपुगेका छौँ। जम्बो अनुगमन टिम छ, सिङ्गो कपुरकोट गाउँपालिका नै छ लगभग। अहिले हामी बिहान 7 बजीबाट सुरु गरेको अनुगमन हो। गाउँपालिका अध्यक्षज्यू, बाज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा नम्बर 4 का अध्यक्षज्यू, प्राविधिक कर्मचारीहरू, रोजगार सेवा केन्द्र कर्मचारीहरू, स्थानीय नागरिकहरू सहितको उपस्थितिमा आजको अनुगमन भइरहेको छ। वडा नम्बर 4 अन्तर्गत एकीकृत खानेपानी योजनाको मुहानको विषयमा पनि यसो अनुगमन हुँदैछ। यहाँ चाहिँ कपुरकोट गाउँपालिका वडा नम्बर 4 को यो एकदमै तल मसान घाट भन्ने ठाउँमा यो एकीकृत खानेपानी मुहान छ यहाँ। यसको पनि आज यसो अनुगमन भइरहेको छ। महानुभावहरू, अब हाम्रो ओह्रालो यात्रापछि उकालो यात्रा हाम्रो सुरु भएको छ। यो पिर्रेबारी गोरेटो बाटो तथा प्रतीक्षालय निर्माण योजनाको अनुगमन पश्चात एकदमै तल खोल्सामा पुगिसकेपछि अब हामी पुग्ने ठाउँ भनेको माथि त्यो डाँडा हो। यहाँबाट लाग्छ 1.5 घन्टा जति उकालो है। घाम चर्किसकेको छ, हाम्रो उकालो यात्रा पनि सुरु भएको छ। यसरी हाम्रो उकालो यात्रा सुरु भएको छ। हाम्रो उपाध्यक्ष एवं अनुगमन समिति संयोजकज्यू पानीको व्यवस्थासहित आउँदै हुनुहुन्छ।
अगेन सर, वास्तवमा अनुगमन समितिले चाहिँ रगत पसिना एक गरेर काम गरिरहेको छ भन्दा कसले पत्याउँदैन।
हजुर।
अब हजुरले यता फोकस गर्नु पसिना यही हो, अब यता फोकस गर्नु रगत यही हो भनेपछि रगत र पसिना एक गरेर काम त भएकै छ नि, हो कि होइन भन्नुहोस् त।
ओहो, के भयो भयो भयो, प्रुफ भयो त्यो चाहिँ।
त्यस कारणले गर्दा हामी रगत र पसिना एक गरेर काम गरिरहेको छौँ। यसलाई जुम गरेर पनि हेर्न सकिन्छ, यो रगत हो। यो खास काँडे तारले कोरेर अनि मैले चाहिँ त्यो बेला कुन्ती मोक्तानको गीत पनि गाएँ, हेर्नुहोस् सर है।
ए हजुर।
काँडे तारको बार लाए नि हाम्रो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई छेकेर कहिले पनि छेकिन्न भन्ने गीत गाउँदै हाम्रो बृहत खानेपानी योजनाको अध्यक्ष प्रेम सरसहित हामी चाहिँ उक्लिराख्यौँ।
ठोकिन्न। हजुर।
हामीले जे होस् दुःख गरेकै छौँ हजुर। यो प्रियबारी भन्ने ठाउँमा छौँ हामी।
गोरेटो बाटो तथा प्रतीक्षालय निर्माण हुँदै यो बृहत खानेपानीको
अनि प्रेम सरले भनेअनुसार हामी 1600 मिटर त सिधै माथि हिँड्नु छ, त्यसपछि हल्का सड्क्यो कति हो
उकालो त्यो टपमा। हजुर, ल धन्यवाद।
होइन, यो त तेर्सो छ नि, टोटल
खुवाइन्छ।
यसरी चाहिँ अब अनुगमनमा अब
माथिसम्म 1600 भयो। अब हामी त त्यता हिँड्दैनौँ, यता तेर्सो बाटो हिँड्छौँ नि त।
काम त गरिन्छ, गरेका कामहरू पनि देखाउनुपर्छ भन्ने मान्यता मेरो रहेको छ होइन।
यो माथिहरू।
पछाडिपट्टि क्यामेराम्यानको रूपमा प्रकाश सर चाहिँ हुनुहुन्छ है। फेरि उहाँले चाहिँ यसो सपोर्ट गर्नुहुन्छ।
हल्का काम चलाऊ।
म जुन भिडियोमा देखिन्छु उहाँले चाहिँ बनाएको पछाडिबाट, त्यसपछिको बाँकी भिडियो म आफै बनाउँछु। यसरी हामी अब उकालो बाटोमा हिँड्दैछौँ। एकदमै घाम पनि चर्किसकेको छ, तर जाँगर पनि अलिअलि मरिसकेको छ, किनभने
तर हामीले आज चाहिँ अध्यक्षलाई र हाकिमलाई पनि लतारिरहेको छौँ। हाकिम साहब र अध्यक्षज्यू चाहिँ अलिकति अगाडि हुनुहुन्छ। आज अध्यक्षज्यूलाई र हाकिम साहबलाई पनि दुःख दिएकोमा हामी जस खुसी नै छौँ।
खुसी छौँ,
यस्तो हो, अलिकति यो अनुगमन भन्ने कुरो कस्तो हुँदो रहेछ भन्ने कुरा सबैले यसो अनुभव गराउँ त, यसो स्वाद चखाउँ भनेर हाम्रो सिङ्गो गाउँपालिका टिमसँगै हिँडेको छ आज अनुगमनमा।
किनभने कस्तो हुँदो रहेछ,
कहीँ कहीँ कतै चाहिँ योजनाहरू निर्माणको क्रममा गुणस्तरहीन नहोस्, यसको चाहिँ प्रभावकारी कार्यान्वयन होस् भन्ने हेतुका साथ हामी अनुगमनलाई एकदमै तीव्रता दिएका छौँ।
होइन सर?
सायद यो अभ्यास कमै स्थानीय तहमा होला, जो कि गाउँपालिका तथा वडा कार्यालयबाट विनियोजित रु 25,000सम्मका कार्यक्रमहरू, वितरणमुखी कार्यक्रमहरू समेत गाउँपालिकाबाट चाहिँ अनुगमन हुने गरेको छ।
यो पालिकाले गरेको डिपिआरै
यो चाहिँ अनुगमनको पक्षमा एकदमै राम्रो कुरा हो।
हाम्रो टोली आउँदैछ।
पुगेकै छैन, अब हामी आफै गर्छौँ।
अनुगमनमा 3 चरणको टोली रहेको छ। एउटा अलिकति चल्ता पूर्जा टाइपको टोली रहेछ, जुन चाहिँ पहिलो पहिलो रोमा हुनुहुन्छ यहाँ हाम्रो अध्यक्ष हाकिम साहब सहितको टोली। आजको यो जस बृहत अनुगमन छ, किनभने सिङ्गो गाउँपालिका नै हिँडेको छ बिहानै 7 बजेबाट। हो, अहिले 9:30 भइसक्यो। 2.5 घन्टा त हामी लगभग अनुगमन गरिसक्यौँ हिँडेरै। त्यसै गरी अर्को ग्रुप छ यतातिर, यो मिडियम खालको ग्रुप हो। यो मिडियम खालको ग्रुपमा अलिकति जेस लास्टको ग्रुपभन्दा थोरै बढी इनर्जी छ। त्यसै
इनर्जी चाहिँ छ, तर हामीले चाहिँ अध्यक्षज्यूको टिमको मान राखेर हामी चाहिँ बिच बिचमा छौँ।
पछाडि लाग्यो। ए, त्यसै गरी अर्को अलिकति युवराज सरको टिम छ लास्टमा।
कुरा
अब बल्ल दुगुर्नु भयो है उहाँहरू। अन्तिममा यसो सबैभन्दा हाम्रो ग्रुपकै मोटो मान्छे सुजन सर हुनुहुन्छ। के छ, कस्तो भइरहेको छ अनुगमन?
खतम भएको।
किन अनुगमन ठिक भयो? जे होस् आफूलाई अब गर्मी भयो, उकालोमा हिँड्नु परिरहेको छ होइन? लौ ठिक छ।
ठिक छ। अब यो हिँड्ने
म पनि छु है। यो पर्यबारी गोरेटो बाटो तथा प्रतीक्षालय निर्माण योजनासँगै बृहत खानेपानी योजनाको आज बृहत अनुगमन भएको छ। अनुगमनका सम्पूर्ण साथीहरू, अध्यक्ष उपाध्यक्षहरू सहितको अन्य साथीहरू अगाडि गइसक्नु भएको छ। अलिकति हाम्रो मोटु सर हिँड्न सक्नु भएन उकालोमा, त्यसले गर्दाखेरि सबैभन्दा कमजोर मान्छेलाई नै साथ दिनुपर्छ।
वीर्य मान्छे
बलियाहरू त बलिया हुन्छन् नै, तर कमजोर पक्षलाई चाहिँ साथ दिएर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यो मेरो प्रिन्सिपल हो। सोही प्रिन्सिपल अनुरूप सबैभन्दा लास्टको मान्छेलाई चाहिँ मैले यसो साथ दिएर उहाँलाई चाहिँ यसो हिँड्नमा मैले सहयोग गरेको छु अलिअलि।
वीर्य मान्छे अगाडि गइसक्नु भयो।
महानुभावहरू, अब उकालो हिँड्ने क्रममा को बलियो को कमजोर भन्ने त देखियो नै। अब सोही अनुरूप म पनि क्यामेराम्यान यहाँ बिचमा छु, तर यसको मतलब यो होइन कि म चाहिँ हिँड्न नसकेर होइन। मेरो मान्यता मैले अघि नै भनिसकेँ, केही टिम एकदम जोस जाँगरको साथ अगाडि गइसकेको छ भने एउटा यो योजनाको मुख्य प्राविधिक सुजन हमाल भन्ने मान्छे चाहिँ ऊ अझै पछाडि हुन्छ, उहाँलाई पनि साथमा यसो लैजाऊँ भनेर चाहिँ म पछाडि छु। यस्तो उकालो बाटो छ, ठाडो बाटो, यस्तो चर्केको घाममा त मोटो मान्छेलाई हिँड्न त गाह्रो अवश्य नै हुन्छ। यो योजनाको चाहिँ मुख्य प्राविधिक उहीँ हो। यो प्रधानमन्त्री रोजगार कार्यक्रम र गाउँपालिकाको साझेदारी योजना हो। लास्टमा हुनुहुन्छ कुन्टलको मान्छे। यसरी चाहिँ हामी गएको तल त्यो खोल्सामा हो, त्यहाँदेखि आइसक्यौँ। यसरी यो डाँडाभन्दा माथि हो टप, त्यो डाँडा माथि हो जानुपर्ने। यसरी लाइनै लाइन हाकिम साहबले जस लिड गर्नुभयो है, अघिकोले लतार्ने हुँदै थियो तर उहाँले सबलाई लतारिराख्नु भएको छ अहिले। यसरी सबै पछाडि छन्, हाकिम साहब चाहिँ अगाडि लाग्नु भएको छ। अब अलिकति क्यामेराम्यानलाई गाह्रो त हुन्छ नै, भिडियो सँगसँगै बोल्नु पनि पर्छ होइन। अब धर्मसङ्कट चाहिँ मलाई पर्यो। म खास अगाडि गएर भिडियोहरू यताउति बनाउने मान्छे हो। अब यहाँ बिचमा छु, अगाडि जाऊँ भने केटाहरू पछाडि छुट्छन्, पछाडि बस्दा अगाडिका छुट्छन्।
मुख्य प्राविधिक पछाडि नै छ, तैपनि वेट गरिरहेको छु।
मेरो फोन हान्ने म आज हान्न होला, म हान्न।
जिन्दगीमा मोटो मान्छे हुनुको बेफाइदा यही हो। अझ केटो रिल्याक्स पारामा पुरै हात फैलाएर। एउटा टिम धेरै माथि गइसक्यो। एउटा टिम चाहिँ त्यो है, अध्यक्ष उपाध्यक्ष हाकिम साहब सहितको टिम हो त्यो। हामी पुग्नुपर्ने माथि, त्यो डाँडाभन्दा माथि है। मैले यो टिमलाई भेटाइसकेँ है।
अब सबैभन्दा अगाडि पुग्नेलाई लगाउने खाजा र कोसेली तयार भइसकेको छ। हामी चाहिँ अब यो यात्राको करिब करिब 1 किलोमिटर माथि सबभन्दा फर्स्टमा जो पुग्छ त्यसले लगाउने खाजा, उहाँलाई चाहिँ यो खाजा र पिपरीको फलद्वारा सम्मान गरिनेछ।
यता। ए हजुर,
हाकिम साहबले अहिलेसम्म त कसैलाई भेट्नु दिनु भएको छैन, तर
ल हेर्नुहोस्, यसरी चाहिँ अगाडि आइयो। तर
एकदमै रोमाञ्चक चाहिँ हिँडाइ भएको छ। धन्यवाद छ यो यात्रा जुराइदिने हाम्रो अनुगमन टिमलाई।
हजुर अगाडि लिड गरिहाल्यो नि त।
कोसिस गरिरहेको छौँ है। उहाँलाई पनि साथ दिने म फेरि अगाडि गएको थिएँ नि त।
ल अध्यक्षजी पनि मजाले हिँडिराख्नु भएको छ,
सम्मान गर्ने खाजा र फलसहित म पनि क्रिजमै छु।
बाजी हुनुहुन्छ।
पानी प्यास लागेर
अब वडा अध्यक्ष पनि हिँडिराख्नु भएको छ। यही हो, क्यामेराम्यान अगाडि आएर भिडियो गऱ्यो, फेरि लास्टमा रहने तरिका उयो हो। यसरी चाहिँ हाम्रो सुजन सर त कहाँ हो कहाँ?
जिन्दगीमा छ नि, जिन्दगीमा सन्तुष्टि भने चाहिँ यही चिजमा हुन्छ भन्ने छैन है।
हजुर छैन, आज हिँडाइमा सन्तुष्टि हुनुभयो नि होइन,
भोक लागेको बेला खाना खान पाइयो त्योभन्दा सन्तुष्टि केही होइन, पिसाब लागेको बेला पिसाब गर्न पाइयो भने त्योभन्दा सन्तुष्टि केही पनि हुँदैन हो कि
केही छैन। सुजन सर हाम्रो तलै लगभग कमिला जत्रो देखिनु भएको छ, 125 केजीको मान्छे होइन।
अध्यक्षजीले अहिले असीम सन्तुष्टिको महसुस कसरी गर्नुभयो भन्ने अध्यक्षजीले आफ्नो पुर्खाको बाटो पछ्याउनु भयो।
ल हेर्नुहोस्, लम्का त फेरि केटाका ठुलै छन्, बिचरा रुँदै आएको छ यार एक्लै।
अहिले पनि हाम्रा पुर्खाहरू जसरी ठिक त्यसै गरी अध्यक्षज्यू पनि त्यहाँ पुग्दाखेरि असीम सन्तुष्टिको
ए सुजन
होइन, हाँगा हाँगामा रुख रुखमा चढ्दाखेरि
के छ? हात मचाइ मचाइ हिँडेको छ केटो फेरि हेर्नुलाई, तर के गर्ने अब यो केटाले ज्यान घटाएर ज्यान घटा केटा भनेकै हो। सरलाई पछाडि छोडेको छैनौँ है, यसरी बिच बाटोमा रोकेर उहाँलाई हाम्रो अध्यक्षज्यूले एकदम सपोर्ट गरिराख्नु भएको छ अहिले।
त्यसलाई भन्छ भातृत्व, मानवता।
पछाडि छोडे लत्री जान्छ भनेर हात समय समय अलिकति 2% भयो नि सपोर्ट हुन्छ क्या। त्यसरी अब पुग्न त पुगिहाल्छौँ, तर ढिलो चाँडो कुरा मात्रै भन्नुहुन्छ कि उहाँले। त्यही माथिको डाँडा है, अझ आधा भएको छ भर्खर। ल हेर्नुहोस्, अब धौधौ गरी भेटाउनु भएको छ हामीलाई अहिले। एकदम बिचरालाई गाह्रो भएको छ। केजी त धेरै छैन उहाँको, अघि मैले त्यसै 125 केजी भने पनि उहाँको खास 85 केजी हो, म चाहिँ 86 केजी हो। अब केजीले फरक पार्दैन रहेछ हेर्नुहोस्। अब हिँड्न नसकेपछि गीत बजाउँदै गीतको लयमा यसरी उकालो हिँड्दैछौँ हामी। जिन्दगी चल्न त चल्या छ जीवनमा, तर पनि तिम्रै पिर छ। लिएर पिरमा छ। जिन्दगी चल्न त चल्या छ जीवनमा, तर मोटु हिँड्न गाह्रो छ। हेर्दा हजुर जिन्दगी दामी छ। माथि टपमा है पुग्नुपर्ने। अन्तिममा आएर चाहिँ आखिर लट्ठीको सहारा लिनै पर्यो नि त, त्यो भएर लट्ठी भन्ने लट्ठी हो। यसको सहारा चाहे वृद्धलाई होस् चाहे युवालाई होस्, सहारा कसै न कसैको सहारा त चाहिन्छ नै भने जस्तै अब उकालो हिँड्दाखेरि लट्ठीको सहारा आवश्यक पर्यो। बाबाहरू, हामीभन्दा सबैभन्दा अगाडि गएको गुरु एउटा हाम्रो योगेश सर, युवराज सरहरूको टिम लगभग क्षितिजमा पुग्ने तयारीमा छ। ऊ त्यहाँनिर ट्रान्सफर्मर छ, हो त्यहीँनिर पुग्नुपर्ने। उहाँ धेरै टाढा गइसक्नुभयो, तर मैले चाहिँ यो हाम्रो सुजन सरलाई यसो बिचरालाई पछाडि के छोड्नु, फ्यान्ट हुनसक्छ केटो होइन, भर्खरको छ भनेर साथ दिनलाई पछाडि पछाडि छु। हिँड्न गाह्रो भइरहेछ मलाई। ठिक छ,
तर यार ज्यान हात खुट्टा हात हेर्दाखेरि मोटो जस्तो देखिन है।
तपाईँ बिहान बिहान हिँड्ने अभ्यास गर्नुहोस्, अबबाट 9 बजीसम्म सुतेर काम छैन। ल आदरणीय दर्शक महानुभावहरू, हामी
जुम गरेर
तल देखिन्छ कि देखिन्न होइन, ऊ हेर्नु त्यहाँ हरियो देखाएँ अलिअलि, ऊ त्यो टहरो भएको ठाउँबाट हिँड्दै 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 यहाँनिर आइसक्यो। माथि डाँडामा पुगिसकेको छ, हेर्नुहोस् अलिअलि देखिएको छ। अब पछाडिको टिम यो सुजन सरलाई यसो साथ दिँदै म हिँडिरहेको छु। पानी भन्दै बिच बाटोमा यसो पानी पनि बोकेको छ अलिअलि, पानीले उहाँको जे होस् ज्यान जोगाएको छ। यस्तो पसिना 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 निकालेर जे होस् यो प्राविधिक भएको चाहिँ यही मजा आउँछ होइन।
पीडादायक जिन्दगी। 10 लाखको ठाउँमा 50 लाखको काम गरे बराबर छ यार, होइन?
अझ दिउँसो हिँड्ने भए फ्यान्टो भएन भन्नुहुन्छ, यहाँ पुरै घाम चर्काएको छ, बिचमा आएको छ सूर्य होइन, अलिअलि बिच बिचमा बादल लागेको छ र फेरि अलि हिँड्नु सहज भएको छ है।